ल, को को हुनुहुन्छ नरहने? नरहनेहरू हात उठाउनुहोस् त। एकजना, दुईजना, तिनजना। तपाईँ पनि रहनुहुन्न? मैले त्यसको भोल्युम बढाउनु पर्यो। मैले यो किन सोध्दैछु भने स्टार्टिङदेखि इन्डिङसम्म बस्नुभयो भने केही कुराहरू हामी इको बढाउनु, इको भोल्युम बढाउनु सिक्न सक्छौँ। र सङ्ख्या स्थिर भयो भने मलाई क्लास लिन सजिलो हुन्छ, किनकि यहाँ लगभग 100 भन्दा बढी सङ्ख्या छ। के का लागि तयार हुनुहुन्छ? सुन्नका लागि, सिक्नका लागि। के सिक्नका लागि? के विकास? नेतृत्व, व्यक्तित्व विकास हो। के गर्ने? व्यक्तित्व विकास गरेर, नेतृत्व विकास गरेर के गर्ने? के गर्ने इच्छा छ भन्नुहोस्? सोच्नु भएको छ। हजुर, देशको विकासका लागि। अरू आफूलाई परिवर्तन गर्नका लागि हो। I talk I talk, you talk you talk, don't talk stranger. बिचमा नबोला भनेको के? त्यस कारणले बिचमा बोल्न पाइँदैन नि है। बिचमा सकभर कम बोलौँ, सुनौँ, नजानेको कुरा सोधौँ। म पनि यहाँ सिक्न आएको छु अछाममा। अछामका युवासँग केही सिक्नका लागि म 3 दिनसम्म यहाँ लिएर आएको छु। मैले केही जानेका कुरा तपाईँहरूलाई सिकाउनका लागि आएको छु। त्यसर्थ यो सिक्ने सिकाउने एउटा के हो प्रक्रिया। केही ठुलो चाहिँ कुरा छैन। त्यसर्थ एकदम निर्धक्क मनमा लागेको कुरा बोल्ने, बोल्न चाहेको कुरा खुलेर बोल्ने, सुनेर विकास। पहिलो नमस्कार हुन्छ डरको नमस्कार, डराएर गर्ने नमस्कार। के डराएर गरेन भने पिट्छ कि भन्छ नि डनहरू होइन, दाइ नमस्ते। गाउँतिर अलिक कम छ, अलिअलि हुन्छ होइन, भनेको डरले गर्ने, डरको कारणले गर्ने। नमस्कार गरेन भने पिटाइ खाइने हो कि गाली खाइने हो कि के हो कि, एउटा डरको नमस्कार। अर्को नमस्कार हुन्छ करको नमस्कार। कर के जबरजस्ती गर्नै पर्ने, गर्न मन छैन, श्रद्धा छैन त्यो व्यक्तिप्रति, तर पनि गर्नै पर्यो। ए नमस्ते गर भन्छ नि कहिले घरमा अथवा कहीँ। एउटा हुन्छ करको नमस्कार। अर्को हुन्छ स्वार्थको नमस्कार। कस्तो हुन्छ? स्वार्थ। ओहो, यसलाई नमस्कार गर्यो भने केही पाइन्छ कि भोलि पर्सि होइन, विशेष गरेर राजनीतिक क्षेत्रमा हो। राजनीतिक दाइ नमस्कार, दाइ नमस्कार, नमस्कार नमस्कार गर्दा गर्दै भोलिका दिनमा केही भइहालिन्छ कि, केही पाइहालिन्छ कि भन्ने स्वार्थले नमस्कार गर्छ, भनेको एउटा स्वार्थको नमस्कार। अर्को हुन्छ साँच्चै रेस्पेक्ट गरेर चाहिँ गरिने नमस्कार। कसैलाई हामी गर्छौँ रेस्पेक्ट गरेर, श्रद्धा गरेर, त्यो व्यक्तिप्रति साँच्चै मेरो सम्मान छ, आदर गर्छु, त्यस कारणले म नमस्कार गर्छु। अब चार प्रकारको नमस्कार मध्ये कुन नमस्कार उत्कृष्ट हो त? श्रद्धाको। अब हामीले जीवनमा कस्तो नमस्कार पाउनका लागि काम गर्ने त? कसैलाई डर देखाएर चाहिँ नमस्कार लिने काम गर्ने कि जबरजस्ती मलाई नमस्कार गर होइन भनेर चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ नमस्कार गराउने कि अथवा स्वार्थले नमस्कार गराउने कि अथवा श्रद्धा। अब श्रद्धाको नमस्कार पाउनको लागि चाहिँ के गर्नुपर्छ? श्रद्धाको नमस्कार पाउनको लागि के गर्नुपर्छ? त्यस्तै किसिमको कर्म पनि गर्नुपर्छ हो। मान्छे आफ्नो व्यक्तित्व, आफ्नो चरित्र पनि त्यस्तै बनाउनुपर्छ, प्रयास त्यस्तै गर्नुपर्छ। त्यसर्थ अब ती सबै कुराको प्रयास गर्नका लागि हामी के के गर्नुपर्छ भन्ने कुराको अभ्यास आजबाट यहाँ हामी गर्दैछौँ। आफ्नो मेरुदण्ड सिधा गरेर बस्नु छ। जो जसलाई चाहिँ राम्रो व्यक्तित्व बनाउनु छ, राम्रो नेतृत्व गर्नु छ, मेरुदण्ड सिधा गरेर बस्नु। त्यो भाँचिएको ढाड लिएर, मेरुदण्ड लिएर कोही यसले पनि आफ्नो व्यक्तित्व राम्रो बनाउँदैन। 16, 17, 18 वर्षका युवाहरू 80 वर्षका बुढाहरू देखिँदैन हो। सबजना मेरुदण्ड सिधा गर्नु, आँखा बन्द, आँखा एकदम।